इसाईलाई त पत्तेसाफ हामी गर्ने नै छौँ र गर्छौँ पनि। अब हामी बुद्धिस्ट समुदाय र हिन्दू समुदाय एक भइसकेका पनि छौँ। हिन्दू जागरण नेपालले देशभरिको एक घर एक सेना तयार गर्दैछ। नेपालको पूर्ण जति जनसङ्ख्या छ हिसाब गर्नु, परिवारलाई हिसाब गर्नुहोस्, एक घर एक हिन्दू सनातनी सेना तयार गर्दैछ। अहिलेसम्म भयो हाम्रो लगभग लगभग सङ्ख्याको हिसाबले हेर्ने भने 4-5 हजार तयार गरिसकेका छौँ हामीले।
यो धर्मलाई यो गर्दा हुन्छ, यसलाई चाहिँ यो चाहिँ लोभ लालचमा गरेर चाहिँ यो गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ बाहुन छेत्रीहरूले नै अगुवाई गरेको कारणले गरेर यो धर्म परिवर्तन भएको हो। र मेन यो धर्म परिवर्तन भएको पनि क्रिस्चियनहरूमा गएको पनि जति पनि मेन लिडरहरू बाहुन छेत्री नैहरू नै छन्।
2020 सम्म चाहिँ नेपालमा बुद्धिस्ट, किराँत र अन्य धर्मावलम्बीहरूलाई फुटाएर इसाईमा बनाउनुपर्छ र त्यहीबाट फुटाएर लगेर इसाईमा अब बुझ्न थालिसक्यो सबै नेपालीहरू, सारा बौद्धिक सनातनी धर्मावलम्बीहरू बुझ्न थालिसक्यो यो विषयलाई। र अब हामी कोही पनि फुट्ने छैनौँ र यिनीहरूलाई यहाँबाट लखेट्नै अवस्थामा हामी पुगिसकेका छौँ र लखेट्छौँ पनि।
नेपालमा ऐतिहासिक वेदहरू ओरिजिनलै छैन, सबै बेचेर खाए सबै।
हामी कोही पनि धर्मान्तरणबाट अन्य धर्ममा इसाईमा गएन भने इसाई स्वत आफै पत्तासाफ हुनेछ। जति चर्चहरूमा छन् चर्चका पास्टर पुरै छेत्री बाहुनै छन् र अरू अहिले लामा अन्य जात जातिका मान्छेहरू जो गएका छन् तल्लो लेभलमा छन् भने छेत्री बाहुनले नै चलाइरहेको छ।
हो।
त्यहाँ पनि राज्यले नै विदेशी फन्डिङ पैसा लिएर राज्य आफैले चर्चको पैसा खाएर चलिरहेको छ। होली वाइन खानु फुकेका भरले निको हुने भए त अमेरिका, युरोप जस्ता देशहरूमा हस्पिटलै नहुनुपर्ने हो नि, सबै फुकेरै निको पारिदिनु पर्ने। यसो जिसस क्राइस्टले माथिबाट त सबैलाई आशीर्वाद दिएर निकै हुनुपर्ने नि, बिरामी नै कोही हुँदैन थियो नि। यो सबै वाहियात हो, यो सबै भ्रम हो।
महेन्द्र राजाभन्दा पहिलादेखि नै भेद भएको, यो डाँडा डाँडा सबै सर्वे गरेर, सबै अमेरिकाले सर्वे गरेर सबै योलाई चाहिँ यो चाइनालाई टुक्र्याएर रसिया जस्तै 16वटा के के बनाएको जस्तै गरेर यो तिब्बत टुक्र्याएर यसलाई चाहिँ ध्वस्त पार्ने विचारले क्रिस्चियनहरू भित्रिएपछि अमेरिका र के अरे चाइना लडाइँ भयो भने यहाँ क्रिस्चियनहरू भित्र आयो भने राम्रो लडाइँ हुन्छ, त्यो पछि चाहिँ नेपाल ध्वस्त हुने हो कि, मर्ने त हामी नै हो कि।
दर्शकवृन्दहरू, आज हामीसँग कुराकानी गर्नको लागि दुईजना धार्मिक अभियन्ताहरू हुनुहुन्छ। ग्याचु रिम्पोचे, बौद्ध धर्मगुरु ग्याचु रिम्पोचे र हिन्दू जागरण नेपालका स्वयंसेवक ध्रुवराज लुइटेलजी आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ। विशेषतः आज हामी पछिल्लो समय नेपालमा बढ्दै गइरहेको इसाईकरणको विरुद्ध उहाँहरूले आफ्नो ठाउँबाट अभियान त चलाइरहनु भएको छ, तर यो धर्मान्तरणको विषय पछिल्लो समय किन बढ्दै गयो यस विषयमा पनि कुराकानी गर्नेछौँ। र वर्षौँदेखि नेपालमा हिन्दू बौद्ध जुन सनातन धर्म छ, सनातन धर्मको रक्षा गर्नको लागि हिन्दू र बौद्ध धर्मावलम्बी नै एक ठाउँमा मिल्न सकेनन् भन्ने आरोप पनि लाग्दै आइरहेको छ। यो विषयमा पनि कुराकानी गर्नेछौँ र सँगसँगै अबको दिनमा चाहिँ हिन्दू राष्ट्र पुनर्स्थापनाको कुरा नेपालमा उठिरहँदाखेरि यदा कदा वैदिक सनातन हिन्दू राष्ट्रको कुरा पनि सँगसँगै उठिरहेको सन्दर्भमा अबको दिनमा कसरी अगाडि बढ्नुहुन्छ उहाँहरूसँग हामी कुराकानी गर्नेछौँ। स्वागत छ यहाँहरू दुवैजनालाई इन्द्रेणी खबरमा।
धन्यवाद इन्द्रेणी खबरलाई।
आरामै हुनुहुन्छ? सुरुमा म यता रिम्पोचेजीबाट जान्छु। म जसरी विशेष त नेपालमा जुन किसिमले जनजातिहरूमा चाहिँ बढी गरी यो धर्म परिवर्तन भएको देखिन्छ, इसाईकरणले चाहिँ त्यतातर्फ जनजातिलाई नै अलिकति लक्षित गरेको पनि देखिएको विभिन्न घटनाक्रम खबरहरू पनि बाहिरिएका छन्, त्यसले पनि देखाउँछ। कस्तो छ अवस्था, कस्तो छ यतिखेर?
यतिखेर नाजुक स्थिति नै छन् र म पनि स्वीकार्छु, किनकि तामाङहरूमा विभिन्न जनजातिहरूलाई अलिकति चेतनाको कारणले गरेर अलिकति मानसिकता अलिक गाउँ गाउँ गुरुहरू जान नसकेर, शिक्षा दिन नसकेर, अलिकति चाहिँ जान्ने बुझ्ने अलि नभएको कारणले चेतना कुन धर्मलाई चाहिँ कुन धर्म गर्दा चाहिँ हामी कुन धर्म मान्नुपर्ने भन्ने पनि त्यो चेतना नभएको कारणले गरेर उहाँहरू बिचल्लीमा जुन बिचको मान्छे अगुवाईहरूले जुन यो धर्म मान्दाखेरि यो हुन्छ भनेर त्यो मानसिकता भएको कारणले गरेर यो गएको पनि हुनसक्छ। यो
बढी मात्रामा चाहिँ भ्रम फैलाएर नै धर्म परिवर्तन गरेको पाइन्छ।
विभिन्न अब जस्तो कि यहीँ काठमाडौँको र ललितपुर भक्तपुरको यो छेउछेउमा पनि यो धर्म मान्नुपर्ने भन्ने पनि तामाङहरू विभिन्न जनजातिहरूलाई थाहा छैन। तर प्रायः जस्तो अहिले विभिन्न नेपालमा अलि चल्दो फुल्दो विभिन्न यो धर्मलाई यो गर्दा हुन्छ, यसलाई चाहिँ यो चाहिँ लोभ लालचमा गरेर चाहिँ यो गर्नुपर्छ, परिवर्तन गर्नुपर्छ भन्ने चाहिँ बाहुन छेत्रीहरूले नै अगुवाई गरेको कारणले गरेर यो धर्म परिवर्तन भएको हो। र मेन यो धर्म परिवर्तन भएको पनि क्रिस्चियनहरूमा गएको पनि जति पनि मेन लिडरहरू बाहुन छेत्री नैहरू नै छन् र जनजातिहरू चाहिँ तल तल मात्रै छन्। यो गर्नुपर्छ भन्ने चाहिँ उनीहरूले अलिकति आश्वासन दिएर तिम्रो छोराछोरी स्कुलमा यो पढाउनुपर्छ, यो फ्रीमा छ, यो हस्पिटलमा यो फ्री छ भनेर अब कसैको घर दुःख, अब दुःख पाएको गरिबै भएको कारणले गरेर पनि छोराछोरी पढ्नु पाएको छैन, पैसाको अभावले गरेर घरमा अब भुइँचालो गएको छ, घरमा अब जस्ता छैनन्, सरकारले नहेरेको कारणले गरेर सरकारको कमजोरीको कारणले अथवा यो धार्मिकको कमजोरीको प्रचार प्रसारको कमजोरी, गुरुहरूको कमजोरीको कारणले गर्दा अरूले फाइदा उठाएको मैले चाहिँ स्वीकार्छु।
भनेपछि ठ्याक्कै यहाँ भन्न सकिन्छ कि मुख्यतः विशेष गरेर लोभ लालचले नै विशेष गरी जनजातिहरू चाहिँ धर्म परिवर्तन गर्ने बाध्यकारी स्थितिमा पुगेका हुन्छ।
त्यो चाहिँ तपाईँको नेपालमा यो जहाँबाट चाहिँ विशेष गरी अरू यो जुन जहाँनिर निस्केको छ त्यो धर्म चाहिँ त्यहाँनिर मास्दै गएको छन्। क्रिस्चियनहरू चाहिँ बाहिरी चाहिँ अमेरिकामै हेऱ्यो भने पनि मास्दै गएका छन्। अब पछिल्लो हिसाबमा मैले हेर्दाखेरि चाइनामा पनि त्यो मास्दै गएको छन्, किनकि दसौँ हजार चाहिँ अहिले पनि सी जिनपिङले अहिले पनि तोडेको क्रिस्चियनहरू पुरै तोडिरहेछ, किनकि बुद्ध भनेको विश्वका शान्ति दूत हो। उहाँको हिसाबले विश्वलाई शान्ति तुर्याउने र विश्वलाई चाहिँ राम्रो अगुवाई ल्याउने पनि नेपालको प्लस पोइन्ट छ यसमा, किनकि बुद्ध र शिव भनेको नेपालमा परम पूर्वदेखि चलिआएको, परम पूर्वदेखि नै बुद्धको जन्म यहाँ, शिवको जन्म यहाँ भएको कारणले यहाँको जुन सृष्टि भएको त्यसलाई चाहिँ प्राथमिकता नदिएर बाहिरी धर्मलाई प्राथमिकता दिएको कारणले गरेर यो अलिकति चाहिँ बाहिर चाहिँ मास्दै गएको छ, फेरि बुद्ध धर्ममा नै गइरहेछ, हिन्दू धर्ममा पनि गइरहेछ बाहिरको चाहिँ। यो चाहिँ नेपालमा चार वेद 18 पुराणै नेपालमा लेखेको, विभिन्न विशेषज्ञ विद्वानहरू नेपालमै जन्मेको, भरत राजाहरू पनि नेपालमै जन्मेको हो। अब यो जुन रावणहरू पनि नेपालमै जन्मेको कारणले गरेर ठुला ठुला वैज्ञानिकदेखि लिएर विद्वानहरू नेपालमै जन्मेको कारणले गरेर विश्वले वेदहरू चाहिँ नेपालबाट किनेर बाहिर लग्यो। नेपालमा ऐतिहासिक वेदहरू ओरिजिनलै छैन, सबै बेचेर खायो सबै। अब चल्दो पुल्दो सबै बाहुन छेत्रीहरू, अब यो जनजातिहरू के बुझेको छ र बिचरा पढेको छैन, लेखाइ छैन। यसरी आश्वासन लोभ देखाएर चाहिँ उनीहरूलाई कसरी चाहिँ घुमाइदिउँ, कसरी चाहिँ अरू धर्म परिवर्तन गरौँ भन्ने सोचेरै उहाँहरूको कारणले गरेर यो बिचल्लीमा परेको कारणले गरेर चाहिँ यो यसरी धर्म परिवर्तन भयो।
हुन्छ, तपाईँ कहाँ एकछिनमा आउँछ। ध्रुवजी, जस्तो इसाईलाई चाहिँ पत्तासाफ गर्ने अभियानै भनेर सुरु गर्नुभएको छ, कहाँ पुग्यो यो अभियान? यो अभियानले किन गति लिन सकेन? किन धर्मान्तरण चाहिँ रोकिन सकेन नेपालमा?
धन्यवाद। इसाईलाई त पत्तेसाफ हामी गर्ने नै छौँ र गर्छौँ पनि। अब हामी बुद्धिस्ट समुदाय र हिन्दू समुदाय एक भइसकेका पनि छौँ एक किसिमले भन्ने हो भने। र भर्खरै उहाँले पनि बताउनु भयो विश्वमा यस्तो इतिहास आइसक्यो, चाइनामा चाहिँ धेरै चर्चहरू भत्काइएका छन्, धेरै क्रिस्चियनहरूलाई त्यहाँ बन्देज गरिएको छ। जस्तै कोरोना भाइरसको कारणले गर्दा कोरियामा एउटा चर्चभित्रै कोरोना भाइरस चाहिँ पुरै फैलाएको कारणले गर्दाखेरि त्यहाँ चर्चका पास्टरले माफी पनि मागेका छन्, यो हामीले गलत प्रचार गरिरहेका छौँ, गलत चिज हो भनेर कोरियामा पास्टरले माफी पनि मागिसकेको अवस्था आइरहेको छ। त्यस्तै अमेरिका, युरोपका धेरै कन्ट्रीहरूमा चाहिँ वैदिक सनातनी धर्मको त्यहाँ प्रचार भइरहेको छ र त्यसलाई अनुसरण गरिरहेका छन्। यो अवस्थामा आएर अहिले नेपालमा रहेका म विशेष त के बताउन चाहन्छु भने हजुरहरूलाई जुन यो बुद्धिस्टहरू जसरी धर्मान्तरण भइरहेको छ, थोरै एउटा के डाटा छ भने 2009मा सुरुमा बुद्धिस्टहरूको सङ्ख्या नेपालमा 8.59% थियो। त्यसमा 87 2009बाट आएपछि पछि गएपछि बुद्धिस्टको सङ्ख्या चाहिँ 9.8% आयो र 2058मा आएपछि 10.74% एकैचोटि वृद्धि भएको थियो।
भने अब त्यस पछाडिबाट 2068 साल योभन्दा अघिल्लो जनगणनामा आएपछि 9.4% मैले यस्तो रेसियो घट्यो कि त्यो रेसियो घटेको जुन रेसियोको अवस्थालाई म बकाइदा बुद्धिस्ट साथीहरूलाई र बुद्धिस्ट धर्मगुरुहरूलाई पनि के बताउन चाहन्छु भने यो विषयमा धादिङ, काभ्रे, सिन्धुपाल्चोक, सिन्धुली, रसुवा, नुवाकोट, चितवन, मकवानपुर र रामेछापमा रहेका तामाङ जातिहरू अत्याधिक धर्मान्तरण भए। अत्याधिक धर्मान्तरण भएर क्रिस्चियनहरू क्रिस्चियन धर्मतिर मान्न थाले। क्रिस्चियनको त्यतिखेरको डाटामा क्रिस्चियनको वात्तै बढेको देखिन्छ र बुद्धिस्टको घटेको देखिन्छ र बुद्धिस्ट अत्याधिक यो समयमा धर्मान्तरण भएर गएको देखिन्छ। र यो कारणले गर्दा अब हामी जुन हजुरले अहिले बताउनु भयो इसाईलाई नेपालबाट लखेट्ने अभियान कहाँसम्म चल्यो, अभियान हामीहरूले पूर्ण रूपमा चलाइरहेका छौँ। यसमा हरेक नेपालीले सचेत रहनुपर्छ। हरेक सनातनी धर्मावलम्बीहरू, हामी किराँत, राई, त्यसपछि बुद्धिस्ट र हिन्दू, हामी एउटै परिवारका हौँ, एउटै स्वभावका हौँ र एउटै धर्म ग्रन्थ अनुसार आफ्नो ग्रन्थ भए तापनि हामी एउटै स्वभावका व्यक्ति हौँ र सँगै मिलेर गयौँ भने हामी कोही पनि धर्मान्तरण भएर अन्य धर्ममा इसाईमा गएन भने इसाई स्वत आफै पत्तासाफ हुनेछ।
तर यतिका बेरसम्म, यतिका वर्षसम्म चाहिँ किन एक ठाउँमा एकैपटक मिलेर आउन सक्नु भएन तपाईँहरू?
हो, यो विषय असाध्यै विडम्बना विषयवस्तु पनि छ। यी पश्चिमाहरूले चाहिँ हामीलाई फुटाउनलाई रणनीति एउटा तयार पारेका थिए, जुन यिनीहरूको रणनीति 2020 सम्म चाहिँ नेपालमा बुद्धिस्ट, किराँत र अन्य धर्मावलम्बीहरूलाई फुटाएर इसाईमा बनाउनुपर्छ र त्यहीबाट फुटाएर लगेर इसाईमा अब बुझ्न थालिसके सबै नेपालीहरू, सारा बौद्धिक सनातनी धर्मावलम्बीहरू बुझ्न थालिसके यो विषयलाई र अब हामी कोही पनि फुट्ने छैनौँ र यिनीहरूलाई यहाँबाट लखेट्नै अवस्थामा हामी पुगिसकेका छौँ र लखेट्छौँ पनि।
त्यस्तो सम्भव छ रिम्पोचेजी?
त्यो लखेट्नुभन्दा पनि हामी सबै धर्मलाई लखेट्नु छुट्टै हो, मान्छे व्यक्ति त सबै हामी नेपाली दाजुभाइ दिदीबहिनीहरू नै हो। तर नेपाली दाजुभाइ दिदीबहिनीहरूले के बुझ्नु पर्यो भने
अब हिन्दू धर्मावलम्बी, हिन्दू धार्मिक अभियन्ता र बौद्ध धर्मगुरुहरू, बौद्ध धार्मिक अभियन्ताहरूले चाहिँ एक ठाउँमा आएर इसाईलाई पत्तासाफ गर्छन्? अब
त्यसमा पत्तासाफ गर्नलाई अलिक ट्याम लाग्लान्। अब कुनै कोहीले पैसा दिएर लोभ लालच छ भने हामीसँग त पैसा छैन, त्यो कारणले गरेर अलिकति परिवर्तन गरेर जुन धर्ममा थियो त्यो धर्ममा फर्किनलाई हामीले जति पनि पण्डित गुरुहरू छन् बाहुनको, लामा गुरुहरूले सबैले चाहिँ मन्दिरमा ठाउँ ठाउँमा हरेक ठाउँमा चाहिँ अभियान त चलाएर घर घरमा अभियान चलाएर त्यसलाई फेरि फर्काउनलाई अलिक ट्याम लाग्ला नि, तर एकता भएर फर्काउन सकिन्छ त्यसलाई।
एकता भयो अब तपाईँहरूको
हाम्रो त सधैँ सदियौँ कालदेखि हाम्रो एकता छ।
के छ त तयारी, के छ तपाईँहरूको अब?
अब तयारी उहाँले भर्खरै रेमोजीले भनेअनुसारले उहाँहरूको लामा गुरुहरू र हिन्दूका धार्मिक गुरुहरूलाई सबैलाई एक ठाउँमा ल्याएर एउटा मञ्चमा राखेर र आफ्नो सनातनी कालदेखि चलिआएका आफ्नो धर्म संस्कार र संस्कृतिहरूलाई बचाउने र जो धर्मान्तरण भएर उता गएका छन् ती मान्छेहरूलाई वापस ल्याएर आफ्नो संस्कार र संस्कृति के हो त, बुद्धिस्टको संस्कार र संस्कृति के हो त्यो उहाँहरूले बताउने र सनातनी हिन्दूहरूले पनि आफ्नो संस्कार र संस्कृति के हो जो गएको छ त्यहाँ धर्मान्तरण भएर। जस्तै अहिले उहाँले एउटा कुरो बताउनु असाध्यै मलाई के घटलाग्दो कुरो के छ भनेदेखि जति चर्चहरूमा छन् चर्चका पास्टर पुरै छेत्री बाहुनै छन् र अरू अहिले लामा अन्य जात जातिका मान्छेहरू जो गएका छन् तल्लो लेभलमा छन् भने छेत्री बाहुनले नै चलाइरहेको छ त्यहाँ पनि।
हो,
भन्नुको तात्पर्य उहाँ असाध्यै सान्दर्भिक कुरो हो। त्यसै कारणले अब हामीहरूले आफ्नो संस्कार र संस्कृति के छ त्यो बुझ्न जरुरत छ र त्यही अनुसारले लामा धर्मगुरुहरूले पनि त्यही अनुसारले उहाँ सिकाउनुहुन्छ र हामी पनि त्यही अनुसारले सिकाएर जति जानुभएको छ उहाँहरूलाई वापस ल्याउने, आफ्नो धर्ममा सो वापस ल्याउने कार्यक्रम हामी अगाडि बढाउँछौँ।
सम्भव कतिको छ, चुनौती कतिको छ यो कार्य?
चुनौती त अत्याधिक अत्याधिक छ। राज्यले मुख्य चुनौती यही देशको राज्य छ।
मुख्य चुनौती के छ?
राज्यले नि विदेशी फन्डिङ पैसा लिएर राज्य आफैले चर्चको पैसा खाएर चलिरहेको छ, होली वाइन खान्छ।
त्यो प्रमाणहरू देखाउन सक्नुहुन्छ तपाईँहरू सर्वसाधारण जनतालाई?
असाध्यै छन् त्यो असाध्यै त्यस्ता प्रमाणहरू कति छन् कति छन्, यो त भनेर पनि साध्य छैन, यस्ता प्रमाणहरू टन्नै छन्। तर राज्यले अब केही नगरे पनि हामी धार्मिक गुरुहरूलाई अगुवाई बनाएर अगाडि लगेर त्यसलाई सो धर्ममा वापस गराउने कार्यक्रमहरू हामी अगाडि ल्याउँछौँ।
अहिलेसम्म जनता माझमा जानु भएको छैन।
जनता माझमा त हामी दिनै पछि जनता माझमै छौँ, हामी मिडिया मार्फत होस् या समाजको ठाउँमा होस्।
धर्मान्तरण गरेका नागरिकले के भन्छन्?
धर्मान्तरण गरेका नागरिकहरूले त उहाँहरूले हामीहरूले खान पाएनौँ, पैसा भएन, लोभमा पर्यौँ, त्यसपछिबाट औषधि उपचार यसले गर्ने भयो, त्यसपछिबाट हामी यसमा धर्मान्तरण भयो, हामीलाई निको भयो भन्छन्, कतिले कतिले निकै भएको छैन अहिले पनि बसिरहेको छु भन्छन्। अझै साँगा चोकमा पनि यही घटना घटिरहेको छ। हामी देशका हरेक ठाउँ ठाउँमा पुगिरहेका छौँ र उहाँ त स्वयं आफै लामा गुरु पनि हुनुहुन्छ, उहाँले सबै औषधि उपचार पनि गरिराख्नु भएको छ आफ्नो नियम पद्धति अनुसार। भनेपछि क्रिस्चियनले जसरी अहिले देखाएर गरिरहेको छ, एउटा मान्छेलाई चाहिँ निको पार्छु, औषधि उपचार गर्छु भनेर फुकेका भरले निको हुने भए त अमेरिका, युरोप जस्ता देशहरूमा हस्पिटलै नहुनुपर्ने हो नि, सबै फुकेरै निको पारिदिनु पर्ने। यसो जिसस क्राइस्टले माथिबाट त सबैलाई आशीर्वाद दिएर निकै हुनुपर्ने नि, बिरामी नै कोही हुँदैन थियो नि। यो सबै वाहियात हो, यो सबै भ्रम हो।
रिम्पोचे गुरु, अब अलिकति तामाङ लामाहरूको सम्प्रदायमा चाहिँ जस्तो बौद्ध धर्मकै कुरा आउँदाखेरि पनि कुनै व्यवहारहरू गर्दाखेरि अथवा भनौँ विवाह व्रतबन्ध विभिन्न शुभ कार्यहरू गर्दाखेरि चाहिँ त्यहाँ धेरै खर्च आउने, जस्तो प्रतिमा राख्दाखेरि पनि धेरै खर्च हुने कारणले पनि त्यो बढी खर्चको कारणले पनि अन्य धर्मान्तरण गरेको कुराहरू पनि आएको छ नि, के छ त्यहाँ अवस्था, ठ्याक्कै अवस्था चाहिँ के हो?
त्यसमा बिहे वर्तमानमा खर्च गर्ने वाइ त्यो त गर्ने त्यो खानेमा त बिहे वर्तमानमा त आफ्नो संस्कार त गर्नै पर्यो, बढी र घटीमा त्यो आफ्नो आफ्नो विचार हो। तर एउटा कुरो कस्तो भने आफ्नो यो जतिसुकै विभिन्न धर्म माने पनि मैले अहिलेसम्म देखेको चाहिँ विभिन्न धर्म बाँचुन्जेलसम्म बुद्धको मूर्ति पूजा गर्नु, शिवको मूर्ति पूजा गर्नु, क्रिस्चियनलाई पूजा गर्नु, त्यहाँ गएर चर्चमा जानु, तर लास्टमा मरिगएपछि हाम्रो कुनै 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 चाहिँ मैले धेरै चाहिँ देखेको चाहिँ लामामै फर्केर आएर लामाहरूलाई खोजेर घेवा वर्तमान त्यहाँ विभिन्न त्यो जहाँसुकै बिचल्लीमा परे पनि लास्टमा मर्ने बेलामा चाहिँ 3 दिन भए पनि लामाहरू भएर त्यो ऊ चाहिँ गरेको देखेकै छ। पोल्ने बेलामा चाहिँ त्यति चाहिँ मैले फर्केकै देखेको छ हजुर अहिलेसम्म।
जसरी पनि आफ्नो संस्कारमा चाहिँ फर्केकै देखिन्छ। यहाँ सबै कुरा चाहिँ प्रलोभन लोभले नै फरक पारेको रहेछ धर्मान्तरणलाई।
अब नेपालको अहिले पछिल्लो पिरियडमा धर्म भनेको संसारमा सबैभन्दा ठुलो, धर्मभन्दा ठुलो कुनै पनि छैन। भगवान्को अगुवाई गर्ने धर्म हो। धर्मले भगवान्सँग साक्षात् कुरो गर्ने त धार्मिकले मात्रै हो। तर सेकेन्ड पेजमा चाहिँ के भयो भने राजनीतिकले त्यो धर्मलाई थिच्यो, तर राजनीतिकलाई चाहिँ अगुवाई गर्नुपर्ने शिक्षा दीक्षा दिएर चाहिँ सल्लाहकारहरू सल्लाह दिने चाहिँ राजनीतिकलाई सल्लाह दिने चाहिँ धार्मिकले हो, तर धार्मिकलाई चाहिँ सल्लाह दिने चाहिँ राजनीतिक भयो क्या अहिले। त्यो भएको कारणले जुन बिना बाउ चाहिँ अब धार्मिक हुनु भयो भने छोरा चाहिँ राजनीतिक हो। खास गरी धर्म र राजनीतिक र धर्म चाहिँ सँगसँगै हिँडेर अगुवाई गरेर संरक्षण दिने चाहिँ धार्मिकै हो। चोखो दिने, भोलि हरेक चिजमा चोखो गर्ने, विभिन्न भ्रष्टाचारीमा यो गर्ने त्यो गर्ने भन्ने चाहिँ सबै राजनीतिकले चाहिँ शिक्षा दिने चाहिँ राजनीतिकलाई मात्रै उ गर्यो भने अहिलेको जस्तो कि भ्रष्टाचारी जस्तै विभिन्न भ्रष्टाचारी, लोभ लालच, दुनियाँ ठग्ने, मान्छे काट्ने मार्ने दुनियाँ अशिक्षा हो कि त्यो नैतिक शिक्षा त्यो।
अब जस्तो धार्मिक सहिष्णुता विगत लामो समयदेखि रहँदै आएको नेपालमा अहिले पछिल्लो समय अब तपाईँहरू हिन्दू धर्म र बौद्ध धर्महरू एक ठाउँमा आउनुहुन्छ अनि इसाई धर्मको विरुद्ध खिलाफमा लाग्दाखेरि चाहिँ यहाँ धार्मिक द्वन्द्व निम्त्याउन चाहिँ तपाईँहरू धर्मगुरुहरू नै लाग्नु भएको भन्न सकिँदैन?
त्यसमा त यस्तो छ हजुरको यो एनसिसी लागू भएको भने चाहिँ जस्तो कि चाइनाको अहिले यो तिब्बत छुट्याउनलाई अमेरिकाले कसैलाई उचालेर एनसिसी लागू हुने बित्तिकै यो जति पनि ठाउँ ठाउँमा हामी पनि जन्मेको थिएन होला अमेरिकाले भिजिट गरेको यो डाँडाहरू सबै। अब यो भेदलाई चाहिँ पहिल्यै भेद पसिसकेको भेदलाई अहिले तुरुन्तै निको हुँदैन। यो महेन्द्रको पालादेखि नै भेद भएको हो, यो महेन्द्र राजाभन्दा पहिलादेखि नै भेद भएको। यो डाँडा डाँडा सबै सर्वे गरेर, सबै अमेरिकाले सर्वे गरेर सबै योलाई चाहिँ यो चाइनालाई टुक्र्याएर रसिया जस्तै 16वटा के के बनाएको जस्तै गरेर यो तिब्बत टुक्र्याएर यसलाई चाहिँ ध्वस्त पार्ने विचारले क्रिस्चियनहरू भित्रिएपछि यो अहिले जस्तो कि अहिले यहाँ युएन पार्क भनेको छ, यो नेपालको सेना बसेर त्यहाँ बस्नु पाउँदैन थियो। युएन पार्क भनेपछि अमेरिकाको युएन मात्रै त्यो भोलि लडाइँ हुँदाखेरि त्यो मात्रै युज गर्ने हो तिनीहरू। त्यस्तै युज गरेर अहिले जुन एनसिसी लागू भएको पनि तपाईँको यो जति पनि एनसिसी अमेरिकाले जे लागू गर्यो त्यही हुने चिज विश्वमा कहाँ छ त? ढुङ्गामा चाहिँ सुन भएको नेपालमै हो। विश्वका वेदहरू कहाँ छ त? ए नेपालमै हो। ठुला ठुला विद्वानहरू कहाँ छ त? यो नेपालको भूमि यति छ कि नेपालको भूमिमा माटो मात्रै टेके पनि सर्वशक्ति पाउने ठाउँ हो यो। हरेक चिजको शक्ति भएको, हरेक विभिन्न संसारमै नपाउने एउटा ढुङ्गालाई अरबौँ पाउँछ भने एनसिसीमा अब 70 अर्बमा एनसिसी बेच्छ नेपालको राजनीतिक। त्यो होइन, एउटै ढुङ्गालाई चाहिँ खरबौँ पर्ने ढुङ्गा छ, यो राजनीतिकले अलिकति चाहिँ नजानेर हो कि न यो बिचमा चाहिँ यो यिनीहरूको पनि एउटा चाहिँ दलाली हुन्छ, विदेशी घुसाउने दलालीहरू हुन्छ। त्यो दलालीहरूले चाहिँ पैसा खाएर चाहिँ नेपाल सरकारलाई दबाब गरेर चाहिँ इन्डिया अमेरिका पनि सिधा आउनु सक्दैन, यहाँ इन्डियालाई पैसा दिएर इन्डियाबाट युज भएर नेपालमा युज गरेर नेपाललाई चाहिँ अब उताबाट अहिले जस्तो कि तपाईँको रसिया होइन उसको छ नि अहिले जुन रुस र कुन लडाइँ भइरहेछ नि, त्यस्तै नेपाल र अमेरिका र के अरे चाइना लडाइँ भयो भने यहाँ क्रिस्चियनहरू भित्र आयो भने राम्रो लडाइँ हुन्छ, त्यो पछि चाहिँ नेपाल ध्वस्त हुने हो कि, मर्ने त हामी नै हो कि। त्यो नबुझेको कारणले।
हुन्छ, अब ध्रुवराजजी, जस्तो तपाईँले भन्नुभयो अब हिन्दू धर्मावलम्बी, बौद्ध धर्मावलम्बी, हिन्दू धर्मगुरु, बौद्ध धर्मगुरुहरू अब एक भएर इसाईलाई पत्तासाफ गर्न लाग्छन्, अब नेपालमा हिन्दू राष्ट्र फर्काउँछन् भनिरहँदाखेरि तपाईँहरूको यो अभियानले मात्रै सम्भव छ कि यसमा कहीँ न कतै राजा जोडिएर आउँछन्?
राजा भनेको आफ्नो ठाउँमा हो, राजाको विषयवस्तुमा म केही पनि बोल्दिनँ, तर हाम्रो सनातनी धर्मको विषयवस्तुमा मात्रै म बोल्छु। यो विषयमा के छ भने जब इसाईले नेपालमाथि आक्रमण गरिरहेको छ, अहिले धार्मिक आक्रमण हो यो भनेको। यो धार्मिक आक्रमणमा जबसम्म अत्याधिक नेपालीहरू इसाई हुन्छन्, इसाई भइसकेपछि बाँकी रहेकामाथि बाइबलले नै भनेअनुसारले, म बाहिर प्रसङ्गमा पनि जान्न, बाइबलले नै भनेअनुसारले बाँकी रहेका जुन शैतानहरूलाई त्यसलाई समाप्त पार्नुपर्छ भन्ने उहाँहरूको एउटा धारणा छ। जस्तै उहाँले भने जस्तै अमेरिकाले अहिले चाइनामाथि जुन आक्रमण गर्ने, चिबेट फुटाउने, यो कुरा यथार्थ हो। यसमा नेपाली नै प्रयोग गर्छ उसले, अरू बाँकी कोही प्रयोग गर्दैन। भोलि उसको सेना आउँछ, नेपालीले त्यो माथि युद्ध गर्नु पर्दैन, नेपाली नेपालीमाथि नै लडाइदिन्छ, धार्मिक लडाइँ लडाइदिन्छ, अनि ऊ आफू नेपालमाथि टेकेर चाइनामाथि आक्रमण गर्छ। र उसको रणनीति यो ठुलो रणनीति छ र धार्मिक रणनीति हो। बाइबल भनेको त एउटा राजनीति हो, राजनीति गर्ने पाटो मात्र बनाएको उसले, र विश्वलाई बाइबलबाट क्याप्चर गरेर, बाइबलबाट उसले समातेर विश्वमाथि एउटा दबदबा कायम गराउने र बाँकी रहेका त्यहाँ रहेका जुन संस्कृतिहरू छन् ती संस्कृतिहरू समाप्त पार्ने उसको लक्ष्यले यहाँ छिरेको। जसरी अफ्रिकामा छिर्यो, अफ्रिकामा छिरेपछि अफ्रिकालाई समाप्त पार्यो, समाप्त पारेपछि उसको टार्गेट थियो एसियामाथि, र एसियामाथिको टार्गेटमा नेपाल अहिले उसको सबैभन्दा ठुलो केमा थियो भने उसको नेपाल एउटा विश्वको एकमात्र हिन्दू राष्ट्र नेपाल, त्यसलाई समाप्त पारेपछि अनि मात्र हुन्छ भन्ने कुरो कहाँबाट देखिन्छ भने जब धर्मनिरपेक्ष राज्य बनाउने बेलामा इसाई मिसनरीहरूले बुद्धिस्टलाई पनि उचाल्यो, यहाँ इसाईलाई पनि उचाल्यो, यहाँको जनजाति सेक्टरलाई उचाल्यो, ल धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ, धर्मनिरपेक्ष राष्ट्र हुनुपर्छ, सारालाई उचाल्यो अनि धर्मनिरपेक्ष राष्ट्र घोषणा गर्यो। किनभने जब हिन्दूहरू जागेका थिए, जागेका बेलामा दुईतिरबाट उसलाई फ्याक्सन बनाइदियो भने भोलि बिस्तारै गएपछि यो देशलाई इसाई राष्ट्र बनाउने बेलामा अनि जनसङ्ख्याको जुन माध्यमबाट जुन अहिले जनसङ्ख्या गणना हुँदैछ अब आगामी 2 महिना 3 महिना पछाडि, त्यतिखेर के छ भने उसको टार्गेट भनेको बुद्धिस्ट, अहिले पहिलो नम्बरमा हिन्दू, दोस्रो नम्बरमा बुद्धिस्ट, तेस्रो नम्बरमा इसाई, चौथो नम्बरमा किराँत र पाँचौँ नम्बरमा र इसाई छ भने अब इसाईलाई यस्तो टार्गेट गरेर उसले दोस्रो नम्बरमा ल्याउँदैछ भने हिन्दूको सङ्ख्या र बुद्धिस्टको सङ्ख्या उसले खर्लप्पै खाँदैछ भने यो रणनीतिमा युरोपियन युनियन पुरा रूपमा लागिरहेको छ र नेपाल सरकारको पुरै राज्यलाई यसले संयन्त्रले किनिसकेको छ। र यो अवस्थामा यतिखेर हामी जागेनौँ र यतिखेर हामी सचेत भएनौँ भने बुद्धिस्ट र नेपाली जुन हामी सनातनी हिन्दूहरू एक ठाउँमा उभिएर जागेनौँ भने हामी दुइटैलाई समाप्त पार्ने यिनीहरूको रणनीति छ। त्यसै कारणले अब हामी बिचको सहकार्य त सदैव पहिले अघि भनिसक्नुभयो तपाईँको भगवान्का पालदेखि हाम्रो सहकार्य छ भने अब त हाम्रो झन् सहकार्य यति मजबुत यसले बनाइदिएको छ इसाईका कारणले गर्दा यो मजबुत हाम्रो जिन्दगीभरि नि सहकार्य रहिरहनेछ। र इसाईमा जो जानुभएको छ उहाँलाई वापस ल्याउने कार्यक्रम हामीले पूर्ण गरिरहनेछौँ। यदि जो वापस हुन चाहनुहुन्न, इसाई जहाँबाट आयो त्यो ठाउँमा बरु उहाँलाई जानलाई म अनुरोध गर्दछु। किनभने यहाँका जनजाति, यहाँका हरेक आफ्नो जात छ, आफ्नो संस्कार छ, आफ्नो संस्कृति छ, त्यसलाई मानेको परम्परालाई यदि तोड्नुहुन्छ भनेदेखि यो देशमा उहाँहरू बसिराख्नु पनि कुनै पनि औचित्य छैन।
सेनाको कुरा पनि थियो, आफै सेना तयार छ।
हिन्दू जागरण नेपालले हिन्दू योद्धा सेना बनाइरहेको छ। यसमा निश्चिन्त हिन्दू जागरण नेपालले यसमा लागेर पुरै कार्यक्रम गरिरहेको छ।
कति कति छन् सेना, हिन्दू सेना
त्यसमा हिन्दू जागरण नेपालले देशभरिका एक घर एक सेना तयार गर्दैछ। नेपालको पूर्ण जति जनसङ्ख्या छ हिसाब गर्नु, परिवारलाई हिसाब गर्नुहोस्, एक घर एक हिन्दू सनातनी सेना तयार गर्दैछ,
तयार भइसक्यो?
तयार गरिरहेको छ।
कति तयार भयो अहिलेसम्म?
अहिलेसम्म भयो हाम्रो लगभग लगभग सङ्ख्याको हिसाबले हेर्ने भने 4-5 हजार तयार गरिसकेका छौँ हामीले।
के गर्छन् ती सेनाले?
ती सेनाले हिन्दू जागरण नेपालका जति सेना छन् ती सेनाहरूले देशलाई रक्षा गर्ने, आफ्नो धर्मलाई रक्षा गर्ने, आफ्नो संस्कृतिलाई रक्षा गर्ने काम गर्छ र टोल टोलमा हामीले खडा गरेका छौँ। जहाँ इसाईले गलत काम गर्छ, जहाँ बाइबल लिएर प्रचार गरेर हिँड्छ, जहाँ उसले गर्छ त्यसलाई च्याप्प पक्रिने, जुन विदेशी नागरिक छ त्यसलाई पक्रेर पुलिसमा प्रशासनमा बुझाउने र जुन घर घरमा प्रचार गर्न कानुनले नदिएको अवस्थामा पनि घर घर प्रचार गरिरहेका छन् त्यसलाई पक्रेर पुलिस प्रशासनमा बुझाउने, त्यस्ता धेरै कुराहरू मिडियामा पनि आइसकेका छन् र धेरैलाई पक्रिसकेको पनि छ र धेरैलाई देशबाट निकाला, विदेशीहरूलाई निकाला गरेर रिपोर्ट गरिसकेको पनि छ र नेपालीहरूलाई पनि सचेत गराएर कतिलाई त 24 दिन 25 दिन थुनाइएको पनि छ हामीहरूले। र त्यस्ता कामहरू हिन्दू जागरण नेपालका सेनालाई आफ्नो धर्म र संस्कृति बचाउनलाई लागि परेका छन् आफ्नो गाउँ टोल समाजमा।
हस्, हामी अन्तिम अन्तिममा पनि छौँ। अन्तिममा रिम्पोचे गुरु केही भन्न चाहनुहुन्छ जति पनि हामीलाई हेरेर बसिरहनु भएको छ दर्शकवृन्दहरू?
अब नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनीहरू सबैलाई के भन्न चाहन्छु भने जुन सनातन धर्म संस्कार आफ्नो कुनै पनि नबिर्सिकन बिचल्लीमा नगरिकन जे छ त्यही पहिलाको जस्तै रिटर्न आउनु र जुन आफू हामी मरेर गए पनि त्यही धर्मलाई चाहिँ हामी सन्तानदेखि लिएर सबैलाई इफेक्ट पर्छ। त्यो भएको कारणले अरू धर्ममा गयो भने फेरि त्यो सन्तान 2 पुस्तादेखि 3 पुस्तामा पुरै सघाव खरानी हुन्छ। तपाईँ जिउँदो भएर के गर्नु, तपाईँ मरेर जान्छन्, देखिँदैनन्, तर आत्माले देखे पनि तपाईँले गल्ती गरेछ भनेर स्वीकार्नु मिल्दैन। त्यो भएको कारणले 1 पुस्तादेखि 2 पुस्ता जाँदैन, तपाईँहरूको सन्तान पुरै मास्नेछ, पुरा सघाव हुनेछ। त्यो भएको कारणले वैदिक सनातन जे छ त्यसैमा फर्केर आउनुहोला भनी म सबैलाई अनुरोध गर्दछु।
हस्, यहाँहरू दुवैजनाले यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद। यो मिडियाहरू सबैलाई जुन हेरिराख्नु भएको सबै आमा बुबा दिदीबहिनीहरूलाई र यो यस मिडियाहरूलाई धेरै धेरै धन्यवाद छ। हजुर, नमस्कार।